जय मसीह, जय मसीह। हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको बीचमा हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हामी 25 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ सोलमनका अरू हितोपदेश। सोलमनका यी हितोपदेश यहूदाका राजा हिजकियाका मानिसहरूले उतारेका हुन्। कुनै कुरा गोप्य राख्नु परेमा परमेश्वरको महिमा हुन्छ। कुनै कुराको खोजी निकाल्नुमा राजाको महिमा हुन्छ। जसरी स्वर्गहरू उच्च छन् र पृथ्वी गहिरो छ, त्यसरी नै राजाहरूको हृदयको खान तलास गर्न नसकिने हुन्छ। चाँदीको कसर निकालिदिए अनि मात्र कलाकारको निम्ति काम लाग्ने वस्तु निस्किन्छ। राजाको उपस्थितिबाट दुष्टहरू निकालिदिए अनि मात्र तिनीहरूको सिंहासन धार्मिकताले स्थापित हुन्छ। राजाहरूको उपस्थितिमा आफैलाई नउचाल र महापुरुषहरूको माझमा बस्ने एक हक नखोज। ठुला बडाहरूका अघि तँलाई तिनले होच्याउनुभन्दा तिमी आफै तपाईँलाई यसो भनेको बेस हुन्छ, यहीँ माथि आऊ र तेरो आँखाले जे देखेको छ त्यो कुरा हत्तपत्त अदालतमा नलैजा, किनभने अन्त्यमा तैँले के गर्छस्? यदि तेरो छिमेकीले तँलाई लाजमा पार्यो भने छिमेकीसँग आफ्नो मुद्दा मामिला तैँले बहस गर्दा अर्काका मानिसको आस्थामा आघात नगर, नत्र त्यो शून्यले तँलाई लाजमा पार्ला र तेरो खराब नाम कहिल्यै मेटिने छैन। ठिकसँग बोलिएको वचन चाँदीमा जडान गरेको सुनको स्याउ जस्तै हुन्छ। सुनको कुण्डल वा निखुर सुनको गहना चाहिँ बुद्धिमान मानिसको हप्की सुन्ने कानका लागि हुन्छ। कटनीको बेला हिउँदको शीतल झैँ विश्वासयोग्य दूत त्यसलाई पठाउने हुनेका निम्ति र आफ्ना मालिकको आत्मालाई त्यसले ताजा गराउँदछ। झरी बिनाको बादल बतास झैँ आफूले नदिएको दाम धाक लगाउने मानिस हुन्छ। धैर्य गर्नाले शासकलाई मनाउन सकिन्छ र विनीति जिब्रोले हड्डी गलाउन सक्छ। मह भेटाइस् भने चाहिँदो मात्र खा, त्यो धेरै खाइस् भने तैँले बान्ता गर्नेछ। आफ्नो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जाने गर, धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। लाठो र तरवार वा तीखो काँडा झैँ आफ्नो छिमेकीको विरुद्ध झुटो गवाही दिने मानिस हो। दुःखको दाँत अर्थात् लङ्गडो खुट्टो भए झैँ सङ्कटको बेला अविश्वासयोग्य व्यक्तिमा भर पर्नु हो। जाडो दिनमा ओढेर लागे झैँ वा सोडामा सिर्खा खनाए झैँ दुखित हृदय भएकालाई गीत गाइदिने मानिस हुन्छ। यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खाना भोजन दे, यदि तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। त्यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रा खन्याउनेछ र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। उत्तरीय बतासले दृष्टि ल्याए झैँ धुत्त जिब्रोले कुन्दन अनुहार ल्याउँदछ। झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौशीको एक कुनामा बस्नु बेस हो। थकित प्राणको लागि चिसो पानी भने झैँ टाढा ठाउँबाट आएको शुभ समाचार हो। दुष्ट कुरामा लाग्ने धर्मी मानिस हिले जरुवा पानी वा दूषित कुवा झैँ हो। धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।